नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म निशुल्क तालिमको भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित भइसकेको छु र यदि तपाईहरू चाहिँ निशुल्क रूपमा तालिम लिन चाहनुहुन्छ भने अवश्य पनि यो भिडियो चाहिँ तपाईहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्छ भन्दै यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद यानि कि सिटिइभिटी टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलालीले चाहिँ निशा आवासीय तालिमको सुवर्ण अवसर भनेर चाहिँ तपाईहरूलाई एउटा नोटिस जारी गरेको छ र सिप सिकी रोजगार बनौँ भन्ने चाहिँ यसको अभियान रहेको छ भने चाहिँ यसको लागि चाहिँ मैले विस्तृत रूपमा पढ्न चाहेँ। जुन सिटिइभिटी रहेको छ सानो ठिमी भक्तपुर र यस टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलाली बीच सम्झौता भए अनुसार तपसिल बमोजिमको छोटो अवधिका लागि सिपमूलक निशुल्क खाना खाजा सहितको आवासीय तालिम सञ्चालन हुने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आवश्यक कागजातसहित आवेदन फारम भर्नका लागि दरखास्त आह्वान गरिन्छ भनेको, यानि कि तपाईहरूलाई चाहिँ यो निशुल्क तालिम ट्रेनिङ साथसाथै तपाईहरूलाई चाहिँ खाना र खाजाको पनि व्यवस्था चाहिँ हुनेछ र तालिम चाहिँ के के दिनेछ अब त्यसको बारेमा हामी हेर्नेछौँ। तालिम रहेको छ बेमौसमी तरकारी उत्पादक, जुन चाहिँ अफ सिजन भेजिटेबल प्रड्युसर रहेको छ र यसको तालिमको अवधि भनेको चाहिँ 390 घन्टा रहेको छ। जुनसुकै तालिम तपाईँहरूले लिनुहुन्छ सम्पूर्णको अवधि भनेको 390 घन्टा हुनेछ भने शैक्षिक योग्यता तपाईँहरूलाई साधारण लेखपढ मात्रै भए पनि पुग्छ, तपाईँहरूलाई धेरै क्वालिफिकेसन चाहिँदैन। र यसको लागि सङ्ख्या भनेको चाहिँ 20 जना, यदि यानि कि तपाईँहरूलाई चाहिँ 20 जनालाई मात्रै सिलेक्सन गरिनेछ र तालिम सञ्चालन हुने स्थान भनेको चाहिँ चुरे गाउँपालिका वडा नम्बर 1 पालडी कैलाली रहेको छ। त्यस्तै अर्को चाहिँ फलफुल नर्सरी प्रा भनेर भनिएको छ, प्राविधिक फ्रुट नर्सरी टेक्निसियन रहेको छ L1 र यसको पनि सम्पूर्ण तालिम अवधि 390 घन्टा नै रहेको छ र यसको तालिम सञ्चालन हुने स्थान पनि चुरे गाउँपालिका वडा नम्बर 1 पालडी कैलाली नै रहेको छ भने सङ्ख्या चाहिँ सम्पूर्णमा 20 जनाको नै माग रहेको छ। त्यस्तै अर्को तालिमको नाम भनेको चाहिँ प्राङ्गारिक तरकारी उत्पादक रहेको छ र त्यस्तै च्याउ उत्पादक अर्ग्यानिक भेजिटेबल प्रड्युसर र मसरुम ग्रोवर रहेको छ। सम्पूर्णको लागि मैले अघि नै भने 390 घन्टा तालिमको अवधि र तालिम सङ्ख्या भनेको 20 जना रहेको छ र यसको लागि चाहिँ प्राङ्गारिक तरकारी उत्पादक र च्याउ उत्पादकको लागि चाहिँ तालिम सञ्चालन हुने स्थान भनेको टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलालीमा रहेको छ। भने तालिमका विशेषताहरू चाहिँ निम्न प्रकार रहेका छन्, तपाईहरूले देख्न सक्नुहुन्छ। विपन्न महिला, दलित, आदिवासीलाई तथा जनजातिलाई विशेष प्राथमिकता दिइनेछ। तालिमपछि सिप परीक्षणको व्यवस्था गरिनेछ, साथै आवासीय तालिम, खाजा खाना बस्ने सुविधा समेत तपाईहरूलाई चाहिँ उपलब्ध गराइनेछ भने फारम साथ संलग्न गर्नुपर्ने कागजातहरू चाहिँ निम्न किसिमका रहेका छन्। एकमा रहेको छ नेपाली नागरिकताको प्रमाणपत्रको छाया कपी र पासपोर्ट साइजको फोटो दुई दुई प्रति रहेको छ। त्यस्तै फारम भर्ने अन्तिम मिति 2078 मङ्सिर 10 गतेसम्म, यानि कि 10 गते आजबाट तपाईहरूको जम्माजम्मी त्यही 10 दिन चाहिँ बाँकी रहेको छ भने आज समेत गर्ने हो भने चाहिँ 11 दिन बाँकी रहेको छ। त्यस्तै योग्यता भनेको साधारण लेखपढ अघि नै भनिहालेँ मैले र तपाईहरूले यो सम्पूर्ण फर्महरू भरिसकेपछि सम्पर्क मिति चाहिँ मङ्सिर 12 गते, यानि कि फर्म भर्ने अन्तिम मितिको 2 दिनपछि चाहिँ तपाईहरूले सम्पर्क गर्नुहोला। र अर्ग्यानिक भेजिटेबल प्रड्युसर मसरुम ग्रोवरको लागि आवेदन फारम पाइने स्थान भनेको टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलाली रहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। फोन नम्बर पनि यहीँ रहेको छ, मोबाइल नम्बर पनि यहीँ रहेको छ र तपाईहरूले आवेदन फारम चाहिँ इमेलबाट पनि पठाउन सक्नुहुनेछ भने अर्को चाहिँ बेमौसमी तरकारी उत्पादक र फलफुल नर्सरी प्राविधिक यानि कि अफ सिजन भेजिटेबल प्रड्युसर र फ्रुट नर्सरी टेक्निसियनको लागि चाहिँ तपाईहरूले आवेदन फारम पाइने स्थान भनेको टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलालीमा रहेको छ। फोन नम्बर तपाईहरूले देख्न सक्नुहुन्छ, चुरे गाउँपालिका वडा नम्बर 1 पालडी कैलाली रहेको छ। र स्थानीय सम्पर्ककर्ताको नाम भन्ने चाहिँ नवीन बम रहेको छ। उहाँको मोबाइल नम्बर 9858424027 रहेको छ भने आवेदन फारम इमेल मार्फतबाट पनि पठाउन सकिनेछ भन्दै यदि तपाईँहरू चाहिँ यो तालिम, निशुल्क तालिम लिन चाहनुहुन्छ र आफूलाई तालिम लिएर चाहिँ सिप सिकेर रोजगार गर्न चाहनुहुन्छ, रोजगार सिर्जना गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरूलाई यो भिडियो महत्त्वपूर्ण हुने नै छ। र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै यहाँहरू सम्पूर्णबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।